युएस, इजरायल र इरानको वार अहिले यसरी एस्केलेट भइरहेको छ कि यसमा अझै एउटा देश एक्टिभली थपेको छ, जुन हो लेबनन। इनफ्याक्ट आज बिहान मात्र लेबननभित्रको एउटा पावरफुल आर्म ग्रुप हेजबुल्लाले इजरायलमा रकेट र ड्रोन्स लन्च गरेको थियो, जसको जवाफमा इजरायलले लेबननको थुप्रै ठाउँमा हेजबुल्लालाई टार्गेट गरेर एयर स्ट्राइक गरेको थियो। अब लेबनन चाहिँ किन यो वारमा इन्भल्भ हुन पुग्यो भन्दा चाहिँ खास यो वारमा लेबनन भन्दा पनि हेजबुल्ला चाहिँ इन्भल्भ भएको हो। हेजबुल्ला चाहिँ लेबननभित्रको एउटा आर्म ग्रुप र पोलिटिकल पार्टी हो, जसलाई लेबननभित्रको स्टेट विदिन अ स्टेट पनि भनिन्छ। यसको लेबनन सरकारको भन्दा फरक आफ्नै मिलिट्री र पोलिटिकल आइडियोलोजी छ। अनि मेन कुरा चाहिँ यो इरानले ब्याक गरेको आर्मी हो, जो इरानप्रति लोयल छ र इजरायललाई आफ्नो दुश्मन मान्छ। सो लेबनन आफूले नचाहँदा नचाहँदै पनि हेजबुल्लाले गर्दा यो वारमा इन्भल्भ हुन पुगेको छ। लेबनन चाहिँ यो वारमा यसरी जोडिन पुगेको छ कि आज मात्र इजरायलले गरेको एट्याकमा लेबननभित्र 31 जनाको ज्यान गएको छ। अनि इजरायली डिफेन्स फोर्सले लेबननभित्र 1 लाख इजरायली सैनिक ग्राउन्ड इन्भेजन गर्न पठाउने पनि भनिसकेको छ, जसको मतलब अब लेबननमा कन्टिन्युस एट्याक हुनेवाला छ।